विशेष गरेर आज रंगली-रंगलियट चियाबारीको समस्या लिएर एएलसीले हामीलाई बोलाएको थियो मिटिङमा। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट हाम्रो जेनरल सेक्रेटरी भरत ठकुरीज्यू, दार्जिलिङ ब्रान्चको सभापति बालन तामाङ, हाम्रो अर्गनाइजिङ सेक्रेटरी दावा तामाङ, यसरी नै रङ्गलीको उहाँबाट पनि हाम्रो समष्टिको प्रेसिडेन्ट अनि युनिटको प्रेसिडेन्ट सेक्रेटरीहरू सबै आउनुभएको थियो। र विशेष आज चाहिँ किन बोलाएको थियो भने रङ्गलीको जुन चाहिँ अस्ति हामीले तपाईँहरूलाई पनि थाहा छ सबैलाई, हामीले यो म्यानेजरहरू निखोज भएको छ, म्यानेजरहरू छैन र 8 हप्ता, यो हप्तादेखि लिएर 8 हप्ता भयो अब खर्च त्यहाँनिर नपाएको। अनि त्यस्तै प्रकारले अब यो महिना बित्यो भने 3 महिना हुन्छ स्यालेरी नपाएको। र यो विषयलाई लिएर हामीले एउटा दार्जिलिङ सदर थानामा एएलसीलाई, त्यस्तै प्रकारले डिएमलाई हामीले एउटा चिठी दिएको थियौँ, अस्ति अर्जी चढाएको थियौँ र त्यो विषयमा आज हामीलाई बोलाएको थियो। र आज पनि मालिकहरूको एकदमै अनुपस्थिति भयो, म्यानेजर स्वयं पनि उपस्थिति दिनु सकेन। त्यसले गर्दा फेरि पनि अब यो हामीले भन्दैछौँ ट्राइपार्टाइट मिटिङ हुनुपर्छ भनेर भनिसकेपछि फेरि पनि उहाँहरूले आज एलसी साहबले भन्नुभएको छ ठिकै छ, हामी त एउटा 2 दिनको टाइम चाहिँ दिउँ न भने फेरि 24 तारिकको एउटा डेट दिनुभएको छ। 24 तारिक 12 बजी एउटा समय दिनुभएको छ र 12 बजी हामीलाई 24 तारिक बोलाउनु हुँदैछ र त्यसमा फेरि हामी मिटिङमा जान्छौँ। र त्यो दिन पनि कुनै प्रकारको फैसला भएन भने अब त्यसको बादमा चाहिँ हामी के गर्नुपर्ने त्यो हामी गर्छौँ युनियनको तर्फबाट। तर आज चाहिँ हामीले यस विषयलाई लिएर स्वयं आज हामी जिटिएको चेयरम्यानलाई पनि हामीले जनाइसकेको छौँ अनि पार्टी अध्यक्ष विनय तामाङज्यूलाई पनि हामीले अस्ति नै जनाइसकेको यो चिठीहरू हामी दिएको थियौँ। सँगसँगै अस्ति हामीले यो एलसीलाई, डिएमलाई र थानालाई दिएको कपीहरू दिएको हुनाले उहाँहरूले पनि आज चाहिँ के भन्नुभएको छ भने तिमीहरूले एउटा यो रंगली-रंगलियट विषय लिएर चिठी बनाउनु र त्यो चिठी लिएर तिमीहरू अहिले खरसाङमा आउनु र बेलुका 10 मिनट या 15 मिनट भए पनि म ट्रेड युनियनलाई पनि यसो बङ्गालको मुख्यमन्त्री सिएम आउनुहुँदैछ, मुख्यमन्त्री आउनुहुँदैछ, उहाँसँग पनि हामी तपाईँहरूलाई पनि यसो 10-15 मिनटमा पनि यसो भेटघाट गराइदिन्छु भन्नुभएको थियो। हामी एकदमै त्यस विषय लिएर हामी चिठीहरू बनाएका छौँ र आज हामी बेलुकासम्म बसेर भए पनि हामी रङ्गलीको विषय लिएर हामी त्यहाँनिर बसेर जसरी भए पनि हामी 10 मिनट भए पनि हामी सिएमलाई भेट्ने हाम्रो पार्टी अध्यक्ष र जिटिए चेयरम्यानले भनिदिन्छु भन्नुभएको छ, त्यहाँ हामी भेट्छौँ र त्यहाँ रङ्गलीलाई के कसो गर्नुपर्छ हामी त्यो गरेको हुन्छौँ। र 24 तारिकसम्मको एउटा सरकार पक्षबाट एउटा एलसी, उहाँ एउटा सरकारी पक्ष ओहदामा हुनुहुन्छ र उहाँले एउटा डेडलाइन तोकिदिनु भएको छ र 24 तारिक पनि यदि म्यानेजरहरू अनुपस्थित रहे त्यसको बादमा हामी जिटिए चेयरम्यान, पार्टी अध्यक्ष र हामी ट्रेड युनियनहरू बसेर कस्तो प्रकारले यसलाई चलाउनु पर्ने हो कि के गर्नुपर्ने हो त्यो हामी गरेको हुन्छौँ। र साथसाथमा यहाँनिर यो बोनस विषयलाई लिएर पनि पहाडमा धेरै चर्चा परिचर्चाहरू भयो र जुन चाहिँ मिटिङहरू भएको थियो 11 तारिक ट्राइपार्टाइट मिटिङ र सबै पहाडको जति पनि पार्टीको ट्रेड युनियनहरू सबै गएको, गएर सबैजना बसेर त्यहाँनिर ट्राइपार्टाइट मिटिङ भएको 11 तारिक र ट्राइपार्टाइट मिटिङमा 15% देखि माथि एकदमै नागाको, 30 तारिकको मिटिङमा पनि नागाको, त्यहाँबाट 11 तारिकको मिटिङमा पनि एकदमै नागाको। तर हाम्रो पार्टीको अध्यक्ष विनय तामाङज्यू जब अनसनमा बस्नुभएको थियो उहाँ त्यो दिनसम्म त झन्डै झन्डै 6 दिन भइसकेको थियो, 6 दिन र उहाँ बस्नुभएको कारणले गर्दामा नै एकदमै गभर्मेन्टलाई पनि प्रेसर भयो र त्यसको बादमा मालिकलाई पनि प्रेसर भइसके पश्चात मात्र 20% भएको हो नि त। 15%सम्म हुँदाखेरि चाहिँ नहुँदा 15% त्यो उँभो नजाँदाखेरि चाहिँ हामीले नै एउटा मिटिङ, पब्लिक मिटिङ गरेर सम्पूर्ण पहाडमा भएको जति पनि पार्टीहरू छ पार्टीहरूलाई गुहार मागेको हो नि त हामी ट्रेड युनियनहरूले। हामी चाहिँ एकदमै लाचार भयौँ, हामीलाई गुहार गर्नुपर्छ। तपाईँहरू पनि पार्टीको प्रेसिडेन्ट सेक्रेटरीहरूदेखि लिएर एमपी एमएलएहरू सबै बोलिदिनुपर्छ, इभन बजारले पनि सहयोग गरिदिनुपर्छ, गाडीको ड्राइभर दाजुभाइले पनि सहयोग गर्नु, सबैलाई हामीले आह्वान गरेर गरिसक्दाखेरि पनि अन्य पार्टीको कोही पनि नेताहरू आएर यसरी अनसनमा बसिदिएन। तर श्रमिकको जुन चाहिँ दुःख बुझेर श्रमिकलाई एकदमै सङ्कट परेको छ योपालि र म बसिदिनुपर्छ भनेर जुन चाहिँ हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूले जब बसिसकेपछि मात्रै 15देखि यो माथि चढेर गयो, 20% भएको।
र एकै टाइममा भएन। तर यहाँनिर के भन्छ 8% हामी पाउँछौँ कि पाउँदैनौँ भन्ने कुराहरू अम्बेक चियाबारीमा तपाईँहरूले आज देख्नुहुन्छ 20% एकैचोटि भएको। यदि एग्रिमेन्ट नभएको भए त 20% दिन्थेन नि। 18% आज कतिवटा गार्डनले 18% पनि दिएको छ, 15% पनि दिएको छ।
15% दियो।
तर यो त एग्रिमेन्ट भएको हो नि त। तर यही हो कि के भनेको छ भन्दाखेरि जुन चाहिँ सरकारले, हामीले पनि भनेको सरकारले हस्तक्षेप गर्नुपर्छ। सरकारले हस्तक्षेप गरेर बोलाइसकेपछि उहाँहरूले ठिकै छ, तिमीहरूले यो पालिको बोनस 20% भयो र 12% अहिले थाप्नु, 8% पछि थाप्नु भनेर चाहिँ जुन चाहिँ भनिसकेपछि हामीले पनि ल्याएर ढिपी त्यहाँ गरिरहनु त मिलेन नि। र आज त्यस्तो हुँदो हो भने फेरि त्यहाँनिर सबै पार्टीको ट्रेड युनियनहरू गएको हो नि त, गएर सबैले सही गरेर आएको हो नि त। यदि त्यो खालके कुनै पार्टीले हस्तक्षेप गरेर, कुनै सरकारले हस्तक्षेप गरेर जबरजस्ती सिग्नेचर गराएको, हातसँग त सिग्नेचर त गराएको होइन नि त। किनभने त्यहाँनिर त सबै ज्ञानी बुझ्ने, जान्ने बुझ्ने एकदम राम्रो राम्रो मान्छेहरू ट्रेड युनियनको गएको हो नि त, र सबैले नै सिग्नेचर गरेको हो। र गरेर आइसकेपछि यहाँनिर धेरै प्रकारको नाटकबाजीहरू, यहाँनिर पोलिटिकल एउटा गेमहरू होला जस्तो भयो। र पनि हामीले केही पनि भनेन, आजसम्म पनि हामी भन्दैनौँ। किनभने श्रमिक श्रमिक हो, श्रमिकको जात धर्म पार्टी झन्डा केही रङ हुँदैन। त्यो कारणले हामीले सधैँ नै सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर नै हामीले जुन चाहिँ एउटा यो पालिको जुन चाहिँ श्रमिक एकता साथसाथै सम्पूर्ण ट्रेड युनियनको जुन चाहिँ एकाइ भएर हामीले काम गरेको छौँ, यो एकाइ अब हाम्रो फेरि पनि त हाम्रो लडाइँ छ, मिनिमम वेज हाम्रो डल्लै छ, प्रजापट्टाको लागि लडाइँ डल्लै छ त। बोनस त यो त हरेक साल आउने कुरा हो नि त, तर मिनिमम वेज र प्रजापट्टाको विषयलाई लिएर त त्यो त झन् कस्तो खालको लडाइँ लड्नुपर्छ हामी, त्यसको लागि पनि त हामी एक हुनु पर्यो। तर साथीहरूले सुझो न बुझोमा जो पायो त्यही बोल्नु हुँदैन नि त। सेन्ट्रल लिडरलाई सोधेर बोल्नु, युनिट युनिट आएर प्रेस गर्छ, हामी यो गरिदिउँ न त्यो गरिदिउँ न। अब सेन्ट्रल लिडरहरूले सही गरिसकेको छ, सेन्ट्रल लिडरहरूसँग पहिला सरसल्लाह गर्नुपर्छ। प्रत्येक ट्रेड युनियनको साथीहरूलाई म यहाँबाट आह्वान गर्छु, तपाईँहरूले जब त्यो सिग्नेचर गरेर आइसकेपछि हामी पनि हाम्रो युनिट युनिटमा हामी ब्रान्च छ, हाम्रो ब्रान्चले युनिट समष्टिहरूलाई उहाँहरूले बताएको हुन्छ। त्यस्तै प्रकारले अन्य पार्टीहरूको पनि त समष्टि होला, ब्रान्चहरू होला, तपाईँहरूले पनि बसेर सबैलाई भने सल्लाह मसुरा गर्नुपर्छ। त्यसै बित्थामा यो खालके अफवाह फैलाएर आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिने काम गरिरहनु हुँदैन हामीले, किनभने हामी सबै मिलेर सही गरेर आइसकेको हो नि त। सही गरेर जब आइसकेपछि चाहिँ दुई मुखे कुराहरू गर्नु हुँदैन। र यो कसैले पनि श्रेय लानु, क्रेडिट लानु पर्छ भन्ने पनि छैन। यो श्रमिकले एकता देखायो, ट्रेड युनियनले एकता देखायौँ। ट्रेड युनियनले एकता देखाउँदै देखाउँदा पनि हामीलाई अझै थप बल, हामीलाई सहयोग गर्नुको लागि हाम्रो अध्यक्ष बसिदिनु भयो। उहाँ बसिसकेपछि 20% भयो र 20% हामी जसरी हुन्छ नोभेम्बर 15 देखि लिएर 18 तारिकभित्रमा मिटिङ बोलाउँछु भन्नुभएको छ माननीय मन्त्रीले हामीलाई, बङ्गालको मन्त्रीले, किनभने उहाँहरू एउटा बोलिसक्नु भएको छ, उहाँले वचन दिइसक्नु भएको छ। र त्यो कारणले गर्दामा उहाँले 15 देखि 18 तारिक मिटिङ गरेर डिसेम्बर, कानुनले के भन्छ, डिसेम्बर 31 डिसेम्बर, त्यहाँदेखि उता त कानुनमा पनि कुराहरू सबै बताएको कारणले गर्दामा हामी सबै मिलेर सही गरेर आएको हो। र त्यसले गर्दामा यसमा विभ्रान्ति नगराइदिने, यो जुन बसेर ब्ल्याङ्केट ओढेर त्यो आरामले बसेर हुँदैन, मैदानमा आउनु पऱ्यो नि त, सबैजना सडकमा आउनुहोस् न, सबैजना सडकमा उत्रिनु पर्यो। श्रमिकलाई दुःख पऱ्यो, आइपऱ्यो। अहिले रङ्गलीको लागि यति साह्रो परिरहेको छ, रङ्गलीको लेबरहरूले 8 हप्तादेखि खर्च पाएको छैन, स्यालेरी पाएको छैन, बोनसको त कुरै नगरौँ, त्यहाँनिर अब खर्चै पाएको, काम गरेको पैसा पाएको, यति बेला पनि कोही पनि बोल्दैन त, आऊ न सबैजना मिलेर। अब भोलि एग्रिमेन्ट हुन्छ, फेरि यो फल्नाले गर्यो ढिस्काले गर्यो, यो सबै कुराहरू चाहिँ तपाईँहरूले नगरिदिनुहोस्। आउनुहोस्, सबैजना मिलौँ, हातेमालो गरेर यो श्रमिकहरूको आन्दोलनलाई अगाडि बढाएर लैजाउँ। जसरी हामीले भन्नुहोस् सबैजना मिलेर एक भएर आवाज बुलन्द बनाएर त्यहाँको श्रमिकहरूलाई हामी सहयोग गर्नुपर्छ भन्ने म सबै पार्टी साथै त्यहाँ जति पनि अपरेटिङ ट्रेड युनियनहरू छ उहाँहरूलाई पनि एउटा म अपिल गर्छु। धन्यवाद।
आज तपाईँहरूलाई मात्रै बोलाएको थियो, अरू
अरू युनियन सबै युनियनलाई बोलाएको, जेएनएलएफको ट्रेड युनियन हाम्रो दुइटै त छ।
कुन कुन आएको थियो? दुईवटा मात्रै।
24सम्म आएन भने चाहिँ अब 24सम्म आएन भने चाहिँ अब केही न केही गभर्मेन्टलाई हाल्ने।
24 12 बजे। दबाब।